मेरो व्यक्तिगत तर्फबाट हृदयबाट धन्यवाद र सलाम टक्राउन चाहन्छु। र यहाँ हेर्नुहोस् त, आज कति रमाइलो भयो। हामी नेपाली हुनुको पहिचान यही नै हो जस्तो लागेको छ मलाई आज। किन भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् कतिजना क्रिस्चियन हुनुहुन्छ। यो रुममा सायद मैले देखेको दुईजना यीशु क्रिस्टलाई मान्छु भनेर लागि परेको दाजु र भाइ दुईजना हुनुहुन्छ। उहाँहरूको यो कार्यक्रममा हाम्रो कार्यक्रम भन्नुपर्छ, यो उहाँहरूको मात्र व्यक्तिगत नभई हाम्रो पनि भन्न मिल्दछ। किनभने यहाँ हेर्नुहोस्, आज मलाई कति खुसी लाग्यो, कति रमाइलो लाग्यो। मैले केही बोलौँ बोलौँ जस्तो लागिरहेको थियो, त्यही भएर मैले बोल्न भनेर मैले आग्रह पनि गरेँ। प्लिज दुःख नमानिदिनु होला तपाईँहरू सबैजना। यहाँ हेर्नुहोस् त, म यहाँदेखि यीशु क्रिस्टको गीत घन्किराखेको बेलामा मुस्लिम दाजुभाइहरू नाचेको मैले देखेँ, यहाँ बुद्धिस्ट दाजुभाइहरू नाचिराखेको देखेँ, म हिन्दू दाजुभाइहरू नाचिराखेको देखेँ मैले। अतः मैले भन्ने कुरा एउटा के हो भने हामी नेपालीहरू विदेशमा जसरी रमाए पनि, जसरी हामी नेपालीहरूले विदेशमा एकअर्कासम्म कहिलेकाहीँ होला हाम्रा दुःख पीडाहरूका दिनहरू होला, हामीले जसरी आज हामीले हेर्नु त कति रमाइलो भयो। एकअर्काको धर्मप्रति, एकअर्काको आस्थाप्रति हामीले जसरी सम्मान गरेका छौँ, जसरी सम्बोधन गरेका छौँ, जसरी रिस्पेक्ट गरेका छौँ हामीले, यो चाहिँ हाम्रो महानता हो, यो चाहिँ नेपालीको पहिचान हो। यो पहिचानलाई प्लिज यो होस्टेलको केटाहरूले, यो होस्टेलको दाजुभाइहरूले कहिल्यै पनि नगुमाउनु होला भन्न चाहन्छु। यो तपाईँहरूलाई धेरै धेरै म व्यक्तिगत रूपमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु तपाईँहरूलाई। आज मलाई यति खुसी लागेको थियो, पहिले चाहिँ यति खुसी लागेको थिएन। मैले सोचेको थिएँ यहाँ मुस्लिम समुदायको भाइहरू दाजुहरू पनि हुनुहुन्छ जस्तो लागेको थियो मलाई, यहाँ बुद्धिस्टहरू पनि हुनुहुन्छ जस्तो लागेको थियो मलाई, यहाँ तपाईँको क्रिस्चियनहरू दुई चारजना भए पनि आज हामी त कति रमाइलो भयो। हामीले गर्व गर्नुपर्छ, हामी नेपाली हौँ, हामीलाई गर्व छ। तसकारण किनभने हामी नेपाली मात्र यस्तो सन्तति हो जहाँ हामीले एक अर्कालाई आदर गर्छ, एक अर्कालाई सम्मान गर्छ र एक अर्काप्रति रेस्पेक्ट गर्छ। म अतः यहाँ आउनुहुने सम्पूर्ण यो क्रिस्चियन टोली दाजुभाइहरूलाई तपाईँहरूको धर्म र संस्कारप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। मलाई एकजना दाजुले उपहार दिनुभएको छ यहाँ, प्रेमको चिनो एउटा, सरी मैले यहाँ झर्न गयो, हाम्रो दैनिकी भजन भनेर प्रेमको उपहार र यीशु क्रिस्टको उपहार दिनुभएको छ। यो म सम्मान गरेर तपाईँको माझ राख्नेछु भन्न चाहन्छु। अत एउटा कुरा म तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने दुःख नमान्नु होला प्लिज, सबैजनाले कसैले पनि दुःख नमान्नु होला। म कुनै धर्मप्रति त्यस्तो वफादार छैन, म हिन्दू पनि होइन, मुस्लिम पनि होइन, क्रिस्चियन पनि होइन। यहाँ मैले देखिराखेको छु 55-60 जनाको माझमा सबैजना हुनुहुन्छ। म एकजना मान्छे हो, व्यक्ति हो र मलाई मानवता हो मेरो धर्म, मैले जानेको यही हो, मैले बुझेको यही हो। तर आज तपाईँहरूको रमाइलो यो भजन गीत सङ्गीत जेसुकै भए पनि हामीले रमाइलो गर्न पायौँ। हाम्रो होस्टेलमा तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई हृदयबाट स्वागत र धन्यवाद दिन चाहन्छु। एकचोटि सबैजना ताली बजाइदिनु उहाँहरूको लागि धन्यवाद दिन चाहन्छु। यही भन्दै तपाईँहरूको माझबाट ओझेल भन्न चाहन्छु। नमस्ते, जय मसीह पनि भन्न चाहन्छु। अन्तमा सजलो झर्लो फकुल्ला लक्ष्य पनि भन्न चाहन्छु। Thank you.